अब
रचनाजी, तपाईँ डेटिङ गरेर सेल्फी खिचेको त्यस्तो मोमेन्टहरू छ?
गिसे
डेटिङ जाउँला फ्राइडेमा, फोटो माइडेमा।
घामपानी भयो भने त स्यालको बिहे, त्यही हो।
होइन, त्यो त अब त्यो भनेको पर्सनल कुरा भयो होइन। त्यो कुरा अब भए पनि नभए पनि होइन, त्यो भनेको त्यो बेग्लै कुरा भयो। अब अलिअलि अलिअलि त नाचेको पनि छु, नाचौँ नाचौँ लागेरै नाचेको होइन। यसमा चाहिँ अब यसमा त अब यो गीतै खत्रै नाच्ने खालको छ होइन।
तर अस्ति नचाहे ल मैले अहिले।
अस्ति उहाँले नचाउनु भएको छ तिजको गीतमा, मैले नि अलिअलि डान्स हानेको छु।
गीतकार। नमस्ते, मेरो नाम अनिस अधिकारी। म चाहिँ यो गीतको लिरिक्स मैले लेखेको हो, यसको म्युजिक मैले गरेको हो, अनि यसमा मेरो र रचनाको भोकल छ। यो गीत चाहिँ अलिकति यङ जेनेरेसनलाई टार्गेट गरेर लेखेको गीत, मैले यो बनाएको गीत हो। त्यो भएको भएर सबैजनाले मन पर्यो भने होइन लाइक सेयर गरिदिनुहोस् अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। यदि यो गीत सफल भएछ भने, तपाईँलाई मन पराइदिनु भएछ भने यसको पार्ट 2 पनि निकालौँला होइन, त्यही भन्न चाहन्छु। त्योभन्दा के भन्ने।
भन्ने। नमस्ते सबैजनालाई, म चाहिँ रचना रिमाल। यो गीतमा चाहिँ मैले पनि गाएको छु। हाम्रो अनिस दादा र मेरो भोकल रहेको छ। अनि एकदमै भिडियो हेर्दा चाहिँ कस्तो रमाइलो लाग्यो, डान्स पुरै गीतैभरि डान्सिङ छ होइन, सबैजनाले नाच्न नि मिल्ने खालको गीत छ। अब यस्तो यो चाहिँ जतिखेर बजाएर नि नाच्न मिल्ने खालको गीत छ। अब सबैले हेरिदिनु होला, हजुरहरूलाई पनि पक्कै मनपर्छ। मलाई त एकदमै राम्रो लाग्यो। सबैले हेरिदिनु होला युट्युब कुमारी
A big man films and entertainment. Sorry, मैले अघि भन्न बिर्सिएछु। यो चाहिँ हाम्रो a big man films and entertainment भन्ने हाम्रो नयाँ युट्युब च्यानल छ, त्यहाँबाट आउँदैछ भिडियो।
सबैले हेरिदिनु होला अनि टिकटक पनि बनाइदिनु होला। त्यही हो, thank you.
Thank you so much. के अरे हाम्रो भिडियोको मलाई त अरू अडियो केही थाहा छैन। यो भिडियोको बारेमा चाहिँ मलाई यो भिडियो चाहिँ मेन चाहिँ भिडियो गर्ने भनेर हाम्रो अनिसजीले मलाई, अनिस भाइले अफर गरे भएर मैले यो भिडियो गर्ने मौका पाएको हो। अब यो भिडियो गीत अनुसारको भिडियो बनाउन प्रयास गरेको छु, हजुरहरूले हेर्नु भइहाल्यो होला, हजुरहरूले मन पराइदिनु हुन्छ भने यसो हामीलाई नि अहिले साथ हुन्छ, अगाडि बढ्न सजिलो हुन्छ। हाम्रो अनिसजीलाई झन् अनिसको झन् फर्स्ट गीत हो यो, हजुरहरूले अलिक सपोर्ट गरिदिनु भने अनिस अलिक अर्को नि गीत अरू अरू गीतहरू नि आउन सक्छ। अब यो भिडियो त हेरिसक्नुभयो, अब योभन्दा त मैले के बोल्नु अरू, यही मिहिनेत रमाइलो भएर हाम्रो भिडियो बनेको छ, त्यही हो, अब अरू केही छैन।
यता ताली बजाउनु भएको।
सोलजी, अब यो सोलजी, अब आज यो के अरे फुल डिरेक्सनमा हुनुहुन्छ, कस्तो थियो अनुभव अलिकति सुनाइदिनु न त्यहाँ।
हजुर। मैले योभन्दा अगाडि रुईको सिरानी मैले गरेको थिएँ होइन। रुईको सिरानी मेरो फर्स्ट सेकेन्ड हो, यो थर्ड हो मेरो डिरेक्सनमा चाहिँ। मैले अरू त मैले धेरै चाहिँ कोरियो गर्छु, अब गम्भीर सरको एसिस्टेन्ट गर्छु, अरू धेरै कोरियो गरेको छ। यो चाहिँ मेरो सेकेन्ड प्रोजेक्ट हो। अब अनुभव रमाइलो भयो, अब के भन्नु, अब यसमा चाहिँ सुधीरसँग चाहिँ मैले फर्स्ट काम हो, मेरो डिरेक्सनमा चाहिँ फर्स्ट काम हो। अब मैले गीतासँग चाहिँ धेरै प्रोजेक्ट गरेको छु, यो चाहिँ मेरो सुधीरसँग फर्स्ट काम हो। रमाइलो भयो, रमाइलोसँग बित्यो र हेल्पफुल भयो, सबै राम्रो।
नचाउनु चाहिँ कतिको सजिलो हुँदो रहेछ सुधीरजी? धेरै
सुधीरलाई चाहिँ धेरै सजिलो हो नचाउन, अलिक गीतालाई गाह्रो हो। गीतालाई रिहर्सल गराएर राम्रोसँग नाच्न त गीता नि धेरै राम्रो नाच्छ, तर अलि रिहर्सलहरू गराउनुपर्छ।
तपाईँले धेरैलाई नचाउनु भयो। म्युजिक भिडियो इन्डस्ट्रीमा चाहिँ सबभन्दा राम्रो नाच्ने चाहिँ को हो?
सबभन्दा म्युजिक अब गम्भीर सर म चाहिँ भन्छु होइन, सबभन्दा राम्रो नाच्ने चाहिँ यो उसमा स्क्रिनमा। त्यसपछि हाम्रो अहिले पल दाई हुनुहुन्छ, धेरै राम्रो नाच्नुहुन्छ अहिले। अरू
रचना, तपाईँ चाहिँ अब सबै कुरा गरिसक्नुभयो, योपालि चाहिँ तपाईँलाई चाहिँ नाचौँ नाचौँ कहिले लाग्दैन? स्क्रिनमा गएर अब मोडलिङै हान्ने जस्तो लाग्दैन तपाईँलाई?
अब नाचौँ नाचौँ लाग्यो भन्दा नि मैले अलिअलि अलिअलि त नाचेको पनि छु, नाचौँ नाचौँ लागेरै नाचेको होइन। यसमा चाहिँ अब यसमा त अब यो गीतै खत्रै नाच्ने खालको छ होइन। अब म त कहाँ नाच्नु यसमा होइन, म त त्यति अब म त खासमा गाउने मान्छे हो नि त।
तर अस्ति नचाहे ल मैले अहिले।
अस्ति उहाँले नचाउनु भएको छ तिजको गीतमा, मैले नि अलिअलि डान्स हानेको छु। अलिअलि चाहिँ मन लाग्छ, त्यस्तो धेरै भन्दा नि।
अब
रचनाजी, तपाईँ डेटिङ गरेर सेल्फी खिचेको त्यस्तो मोमेन्टहरू छ?
गीत सेल्फीको छ होइन,
त्यस्तो छैन गीतमा चाहिँ अब यस्तै छ, डेटिङ जाउँला फ्राइडेमा फोटो माइडेमा। खासमा यो गीतसँग रिलेटेडै सोध्नुभयो तपाईँले, गीत चाहिँ हेरिदिनु होला है सबैजनाले, युट्युबमा गएर।
कहिले काहीँ त फ्राइडेमा डेटिङ गएको होला नि हुने होइन?
मैले गीतभन्दा
होइन, त्यो त अब त्यो भनेको पर्सनल कुरा भयो होइन, त्यो कुरा अब भए पनि नभए पनि होइन, त्यो भनेको त्यो बेग्लै कुरा भयो। अब जे होस् अहिलेको लागि चाहिँ गीतै हेरिदिनु होला हाम्रो गीत होइन दादा। अरू
रचनाजीलाई चाहिँ तपाईँको स्वर कुन मोडलको अनुहारमा सबभन्दा बढी फिट हुन्छ जस्तो लाग्छ?
मलाई मेरो स्वर कोसँग फिट हुन्छ भन्नुभएको?
कुन मोडलको अनुहारमा?
अब त्यस्तो त खै थाहा छैन, मलाई त सबै राम्रो लाग्छ। त्यस्तो ठ्याक्क उहाँले गर्दा चाहिँ मेरो स्वर म्याच हुन्छ भन्दा पनि मलाई सबैजना, अब सबैजनालाई म्याच हुन्छ जस्तो लाग्छ। अब सबैजना नाचेको नाचेको देख्दा मेरो स्वरमा उहाँहरूले नि गाएर नाचे जस्तो देखिन्छ नि त, अनि त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन।
तपाईँलाई मेरो एउटा क्वेसन, सुधीरजीलाई र गीताजीलाई चाहिँ तपाईँले शुक्रबार नै डेटिङ स्पोटमा किन लैजानुभयो?
खासमा तपाईँको यो सुधीरजीलाई र गीताजीलाई नै लाने भनेर चाहिँ गरेको थिएन खासमा मैले लेख्दाखेरि त होइन, मैले गर्दाखेरि त, तर अब पछि त्यो भइपरि आउँदो रहेछ क्या, हुन्छ नि कहिलेकाहीँ के हुन्छ हुन्छ थाहा हुँदैन नि, त्यो एक्कासी आएको हो क्या त्यो चिज चाहिँ
लिपसिङमा चाहिँ किन रचनालाई राखियो?
होइन। यो गीत अलिकति डान्सिङ प्याटर्नको छ होइन, अलिकति डान्सिङ प्याटर्नको छ अलिकति बढी, अनि त्यो भएको भएर अब अहिले रचना चलाए पनि छ नि त, मलाई पनि चल्नु छ मेन कुरा त त्यो भएको भएर अब चलेकोसँग त हजुर
तपाईँ मात्रै आउनु भएको छ होइन? रचनाबाट तपाईँलाई प्रभाव पर्ने हो र? रचनाबाट तपाईँलाई प्रभाव पर्छ?
रचना आउँदा प्रभाव पर्छ भन्दा पनि यस्तो हो, पानी परेपछि बाढी आउँछ होइन, हो कि हुन्न, बर्खामा बाढी आउँछ नि त, पानी परेपछि बाढी आउने हो, मतलब उसको सपोर्ट भयो भने त म अघि बढ्छु नि त।
बाढी आयो भने त बगाउँछ नि फेरि।
अनि अब बगायो भने समुद्रै पुगाउँला न होइन?
बगाएर लग्यो भने फेरि, बगाएर फेरि अर्कैतिर लग्यो भने
हजुर होइन, खोला त समुद्रीमा जान्छ नि सर।
सबै छ भने।
तर छेद पछि लैजान्न।
होइन, अब कहिलेकाहीँ दायाँ बायाँ त भइहाल्छ नि सर,
होइन, फेरि त्यो पानी घाम पानी भइदियो रहेछ भने चाहिँ के गर्छ?
घाम पानी भयो भने त स्यालको बिहे
ए,
त्यही हो।
तपाईँलाई चाहिँ रचनाजी, तपाईँलाई चाहिँ आफूले गाएका गीतहरूमध्ये कति गीत चाहिँ आफूले सोचेको भन्दा एकदमै झुर तरिकाले भिडियो बने, मोडलहरू झुर भए भन्ने लागेको छ? त्यस्तो सोच छ कि छैन अहिलेसम्म गएको?
त्यो मलाई भिडियोको बारेमा त खासै त्यस्तो आइडिया छैन, तर कति चाहिँ अडियोहरू चाहिँ अब आफूले गाएको हुन्छ नि, आफू गाएको भन्दा एकदमै अर्कै आइदिरहेको हुन्छ क्या, त्यस्तो चाहिँ भएको छ। तर त्यो भिडियो नै झुर लागेको चाहिँ मलाई छैन।
अडियो अर्कै भने, अडियो अर्कै भने।
अडियो चाहिँ अब कुनै कुनै मेरो भोइस जस्तै हुँदैन कि, अनि कुनै कुनै चाहिँ अब मेरो आवाजै म राम्ररी बुझेको हुँदैन, त्यस्तो चाहिँ मलाई चाहिँ लाग्यो। अब त्यो झुर भन्न मिल्दैन, त्यो अब मेरै कमजोरी हुनसक्छ त्यसमा पनि।
तर एउटा गायिकालाई चाहिँ आफ्नो स्वर राम्रो तरिकाले युज होस् भिडियोमा भन्ने हो त होइन।
अब राम्रो तरिकाले युज होस् भन्ने त सबैलाई भइहाल्छ होइन, त्यो नराम्रो होस् भनेर त मैले पनि गरेको होइन, तर कहिलेकाहीँ त्यस्तो हुन्छ। अब त्यो भिडियो चाहिँ मैले केही पनि भन्न सक्दिनँ भिडियोको बारेमा चाहिँ।
तपाईँ गीत किन दिनुहुन्छ?
हजुर
तपाईँ गीत चाहिँ किन दिनुहुन्छ?
सुनेन क्या,
गीत किन दिनुहुन्छ अरे?
तपाईँ गीत चाहिँ किन गाउनुहुन्छ भन्नु?
किन दिनुहुन्छ भने गाउनुहुन्न भने
किन गाउनु
ए सरी सरी,
दिनुहुन्छ?
कसलाई दिने गीत?
तपाईँले भिडियो बनाउन तपाईँको गीत दिइन्छ, तपाईँको गीत यदि गलत तरिकाले आयो भने त्यो गायिकालाई पनि फरक पर्ने कुरा हो होइन।
भिडियो बनाउनु तपाईँको गीत चाहिँ अरूलाई
तर पछिल्लो समयमा गायिकाका धेरै गीतहरू चाहिँ के भन्छ अब यो पैसा हाल्ने मान्छेको रिजनले गर्दा पनि होला, त्यति धेरै अर्थपूर्ण तरिकाले आएका छैनन्। त्यो चाहिँ तपाईँहरूको स्वरको मिसयुज होइन?
अब होइन, अब उहाँहरूले गर्नुभएको होइन, उहाँहरूको खर्च भएको हुन्छ। अब कतिजनाले भोकल हालेर अब कति अब त्यो राम्रो लागेन भने म्याच भएन भनेर पनि कति हटाइराख्नु भएको हुन्छ होइन। त्यसो त्यस्तो कुरामा अब मलाई त्यस्तो केही लाग्दैन। उहाँहरूले नै खर्च गर्नुभएको, अब भिडियो उहाँहरूले नै बनाउनुहुन्छ त त्यो हाम्रो त गाउने काम हो नि त। अब पछि गाएर अब राम्रो भयो भने हामीलाई नै प्लस हुन्छ, अब राम्रो भएन भने पनि अब केही छैन, त्यस्तो भइरहेको छ। त्यो अब राम्रो नराम्रो दुइटै हुन्छ नि त सबै कुरामा होइन, नराम्रो राम्रो पक्ष दुइटै हुन्छ। अब त्यस्तोमा चाहिँ मलाई केही पनि लाग्दैन, यो नराम्रो भयो भन्ने चाहिँ हुँदैन।
नराम्रो हुँदा घाटा हुन्छ,
होइन, अब नराम्रो हुँदा त घाटा भन्दा नि राम्रोले त अझै राम्रो हुन्छ नि त होइन। नराम्रो त हुँदै गर्छ, नराम्रो त हुँदै गर्छ, राम्रोले त अझै धेरै राम्रो हुन्छ नि त होइन।
नराम्रो अझै नराम्रो हुन्छ।
नराम्रोले अब हुँदै गर्छ।
Thank you, thank you.
के छ?
छैन।
ल, thank you so much. Thank you, thank you. Photo खिचौँ न।
Welcome.